सोमबारको संसदको कार्यसूचीमा संविधान संशोधन प्रस्ताव भए पनि प्रमुख प्रतिपक्षी दल एमाले सहितका 8वटा दलले प्रस्ताव फिर्ता लिन माग गर्दै संसद अवरोध गरे। सोमबारको बैठकमा निर्वाचन सम्बन्धी कानून पेश गर्ने, महाअभियोग प्रस्तावमाथि छलफल गर्ने लगायतको कार्यसूची थियो। तर प्रमुख प्रतिपक्षी एमाले सहितका 8वटा दलले संविधान संशोधन प्रस्तावले मुलुकको राष्ट्रिय अखण्डतामा आँच आउन सक्ने भन्दै प्रस्ताव फिर्ता लिन माग गर्दै संसद अवरोध गरे। सोमबारको बैठकमा नेपाल संयुक्त पार्टीका सांसद लक्ष्मण राजवंशीले संशोधन फिर्ता नभएसम्म संसद चल्न नदिने बताउनु भएको थियो।
सरकारले प्रतिष्ठा जोगाउने सुरक्षित अवतरणको लागि संशोधन प्रस्ताव थाँती राखी सरकारको निर्वाचन नयाँ गोटी अघि सारेको छ। निर्वाचनको लागि न वातावरण छ, न सरकारको इच्छा शक्ति नै छ। शान्तिपूर्वक स्थानीय निकायको निर्वाचन भइहाले पनि संसदमा दर्ता भएको संशोधन प्रस्ताव व्यवस्थापिका संसदको गर्दनमाथि डेमाकल्स तलवार जस्तै झुन्डिरहने नै छ। यसको छिनोपानो गर्नै पर्ने हुन्छ। हामी अगाडिको समस्या पछि धकेलिनेमा समस्या समाधान हुँदैन।
यता सभामुख ओन्सरी घर्तीले संसदको अवरोध खुलाउने पहल स्वरूप सोमबार बिहान बोलाएको प्रमुख तीन दलको बैठक निष्कर्षविहीन भयो। सभामुख ओन्सरी घर्तीले 3 दिनभित्र सहमति गर्न प्रमुख दलहरूलाई समय दिनुभएको छ। सोमबार सिंहदरबारमै बोलाएर सभामुख घर्तीले सहमतिका विषयमा प्रमुख दलहरू सकारात्मक रहेको आफूले पाएको जानकारी समेत दिनुभएको छ।
आज पनि उहाँहरूलाई अनुरोध गरे, तपाईहरूले चाहिँ दूरी बढाएर यो देशलाई चाहिँ फेरि पनि एउटा अल्झाइराख्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। त्यसैले तपाईहरूले चाहिँ विषयमा सहमत हुन सक्नु भएन भने पनि प्रक्रियामा तपाईहरू सहमत हुनुहोस्। एकले अर्कालाई चाहिँ अब छलफल बहसमै सहभागी हुन नसक्ने गरेर टाढा नजानुहोस् भन्ने त मेरो आफ्नो अनुरोध हुने कुरा हो। त उहाँहरूले जसरी चाहिँ त्यहाँनिर चाहिँ आफ्नो विचारहरू प्रकट गर्नुभयो, उहाँहरू टाढा जानुहोला जस्तो पनि मलाई लाग्दैन। अब आशा गरौँ सकेसम्म 7 गतेको दिनमा विषयमै उहाँहरू सहमत हुनु भएन भने पनि प्रक्रियामा उहाँहरू सहमत बन्नुहुन्छ होला।
संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भएपछि प्रमुख प्रतिपक्षी दलहरूले लगातार संसद अवरोध गर्दै आएका छन्। यता विभिन्न जिल्लामा संशोधन प्रस्तावको विरुद्धमा आन्दोलन समेत जारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।